नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफल लिएर। कार्यक्रममा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल पौष महिनाको 19 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 3 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, पोहेलाथ्व राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, सोमबार, पौष शुक्ल पक्ष समेत रहेको छ। तिथिमा आज प्रतिपदा तिथि 22:15 सम्म रहेको छ भने तत्पश्चात द्वितीय तिथि रहनेछन्। नक्षत्रमा पूर्वषाढा नक्षत्र 15:13 सम्म रहेको छ भने तत्पश्चात उत्तरषाढा नक्षत्र रहनेछन्। योगमा ध्रुव योग 7:03 सम्म रहेको छ भने तत्पश्चात व्याघात योग रहनेछ। करणमा किंस्तुघ्न करण 11:19 सम्म रहेको छ भने तत्पश्चात बवकरण रहनेछन्। चन्द्रमा धनुराशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा उत्पात योग रहेको छ। दिनमान 25 घडी 57 पला रहेको छ भने बिहान सूर्योदय 6:57 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5:20 जाँदा रहेको छ। आज विशेष गरेर व्रत पर्व चाडपर्वहरूमा तोल लोछार समेत रहेको छ। आजको राहुकाल समय बिहान 8:14 देखि 9:32 सम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज सोमबार, सोमबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट वाहन तथा कपडा खरिद गर्नका लागि आजको दिन शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जानका लागि पनि आजको दिन शुभ मानिन्छ। चन्द्रमासँग सम्बन्धित कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुधजन्य सामग्री या गाई या दुधालु पशुहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। त्यस्तै गरेर छिटो कारोबार हुने कार्यहरू गर्न, पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न आज शुभ मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि आजको दिन शुभ मानिँदैन। पूर्व दिशातर्फको लामो दूरीको यात्राहरू तय गर्नु आज शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरू आजको दिनमा गर्नै पर्ने स्थिति भएमा पनि नगर्दा नै शुभ हुने सङ्केतहरू देखिन्छ। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि काममा रुचि बढ्ने र घट्ने सम्भावना बढेर जानेछ। मनमा खराब विचारहरूले डेरा जमाउनेछन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय रहेको छ। विशेष गरेर धन सम्पत्ति कमाउने बेला छ भए तापनि सोच्दै नसोचेको कामहरू सम्पादन हुने पनि छन्, तर आज मन भने केही मात्रामा चिन्तित र डर, त्रास र भयभीत रहनेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि दिन दुखीलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने सुअवसर पाउने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। सोचेभन्दा बढी नै लाभ हुने समय रहेको छ। साझेदारी काममा विशेष लाभ मिल्ने योग समेत देखिन्छ तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि भएर जाने देखिन्छ। बिग्रिएका कामहरू बन्नेछन्। तपाईँको कमी कमजोरीमाथि टिप्पणी समेत हुन सक्छ। सचेत रहनुहोला। विगतको कामबाट भने लाभ हुनेछ। सामाजिक क्षेत्रमा अग्रसर हुने समय रहेको छ। वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त मात्रामा लाभ उठाउन सकिने सम्भावना समेत बढेर जानेछ तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कर्कट राशि। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना देखिन्छ। यात्रा नगरेकै बेस होला। गरिएका कामको उचित प्रतिफल भने पाइने छैन। कृषि चौपायामा केही समस्या देखिएला। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। मौकाको फाइदा उठाउन नसकिएला। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि।
सिंह राशि हुने जातकहरूका लागि मातापिताको स्वास्थ्यमा केही कमी कमजोरी आउने देखिन्छ। सभा सम्मेलनमा सहभागी हुने सुअवसर समेत मिल्न सक्छ। विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति पनि विश्वास नलाग्न सक्छ। होस नपुग्नाले खर्चको मात्रा बढेर जानेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। सचेत र संयमित रहनुहोला तपाईँ सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि प्रशस्त धनार्जन गर्ने सुअवसर मिल्ने सम्भावना समेत देखिन्छ। कर्म प्राप्तिको योग छ, राम्रै सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने सुअवसर मिल्नेछ। व्यापारमा पनि राम्रै फाइदा हुने योग देखिन्छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुन सक्छ। तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि व्यवसायबाट प्रशस्त मात्रामा फाइदा उठाउने मौका छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्ने देखिन्छ। प्रतिष्ठा कमाउने काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिने सम्भावना समेत देखिन्छ। तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्न सक्ने सम्भावना देखिन्छ। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। भेटघाटमा अलमलिनाले काममा बाधा समेत पुग्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुने देखिन्छ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरीप्रति केही गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा विशेष सचेत रहनुहोला। व्यावसायिक काममा राम्रै फाइदा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएको काम बनेर जाने र केही हौसला समेत मिल्न सक्छ तपाईँ धनुराशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि धर्मकर्ममा रुचि बढेर जाने देखिन्छ। खेलकुद तथा कलाकारिताका क्षेत्रमा रहनेहरूका लागि आजको दिन राम्रो नै रहेको छ। उत्साहप्रद देखिन्छ। प्रशस्त मात्रामा धनार्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आफ्नै कमी कमजोरीले केही विवादमा भने पक्कै पनि परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि सामाजिक समाजमा तपाईँको कुरा काट्नेको कमी हुने छैन भन्दा फरक पर्दैन, यानि कि शत्रु बन्ने सम्भावना देखिन्छ। आकस्मिक यात्राहरूको समय रहेको छ। नयाँ जिम्मेवारी पाइएला। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्दा केही मात्रामा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला भन्ने सङ्केतहरू देखिन्छन् तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढेर जाने र विश्वास गरेकाबाटै विशेष धोका खान सकिने अवस्था देखिन्छ। पठन पाठनमा त्यति समय दिन नसकिएला। अरूको आलोचना गर्न सक्छन् या भनौँ आफूले पनि अरूको आलोचना गर्दा विशेष सचेत र संयमित रहनुहोला। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा पनि उपलब्धि हासिल गर्न भने केही मात्रामा गाह्रो हुने देखिन्छ तपाईँ मीन राशि हुने जातकहरूका लागि। यो त थियो आजको राशिफल। दर्शक महानुभावहरू, राशिफल विशेष गरेर चन्द्रमा ग्रहको गतिलाई पछ्याउँदै लेखिने गरिन्छ। यो सबैको जीवनमा लागू हुनुपर्छ है भन्ने मान्यता पनि छैन। बेसी कुराहरू आजको दिन कस्तो रहन्छ भन्ने कुराहरू मात्र सकारात्मक अथवा नकारात्मक भन्ने कुराहरू पक्कै पनि बुझ्न सकिन्छ। तसर्थ यस्तै कुराहरूलाई पक्कै पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन केही मात्रामा सकारात्मक पक्कै पनि बन्नेछ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।